जय मसीह आदरणीय सम्पूर्ण प्रभुका प्रियजनहरूलाई, तपाईहरुको बीचमा आज पनि परमेश्वरको वचन नयाँ शीर्षकमा लिएर आएकै छु। तर आज म तपाईले पछिको जुन यो दृश्य देख्दै हुनुहुन्छ यो हो बर्दघाट सुस्ता पश्चिम नवलपरासी 4। आज म यहाँदेखि परमेश्वरको वचन तपाईहरुको बीचमा प्रस्तुत गर्न जाँदैछु र आजको वचनको शीर्षक रहेको छ, म तपाईहरुलाई यो पहिलो कोरिन्थी 12 अध्यायको 31 पदबाट पहिला पढेर अनि शीर्षक म बताउनेछु। यसो लेखिएको छ, तर अझ उच्च वरदानहरूको उत्कट इच्छा गर अनि म तिमीहरूलाई झन उत्तम मार्ग बताउँछु। अझ उत्तम कुराको चाहना गरौँ भनेर प्रेरित पावलले कोरिन्थीको मण्डलीलाई यो दिनुभएको वरदानहरूको शिक्षाको बारेमा लेखिएको भए तापनि परमेश्वरले आज यो युट्युबको माध्यमबाट, यो वचनको माध्यमबाट हामी जो जति उहाँमाथि विश्वास गर्नेहरूलाई अझ उत्तम कुराको चाहना गरौँ भनेर हामीलाई यो आजको वचनद्वारा बोल्दै हुनुहुन्छ। जसरी हामी पहिला हिँडेर पनि ठिकै थियो, तर हामीले साइकल चढ्यौँ। साइकल चढ्दा चढ्दा केही दिनमा फेरि हामीलाई मोटरबाइक चढ्न मन लाग्छ, मोटरबाइक चढ्दा चढ्दा फेरि हामीलाई गाडी चढ्न मन लाग्छ। हामीहरूको सुविधाको यो चाहनाहरू जसरी बढिराख्ने गर्दछ, त्यसरी नै जब हाम्रो प्रभुसँगको आत्मिकी भेट हुन्छ, त्यो भेटमा प्रभुले हामीहरूलाई हामीहरूको केवल चाहना सीमित मात्र होस् भनेर हाम्रो प्रभुले चाहनुहुन्न, तर हाम्रो प्रभुले हामीहरूको चाहना उत्तम होस् भनेर चाहनुहुन्छ। त्यसैले आउनुहोस्, म तपाईँहरूको बिचमा यो अझ उत्तम कुराको चाहना गरौँ भन्ने शीर्षकमा चारवटा बुदाहरू म तपाईँहरूको बिचमा राख्दैछु। सबैभन्दा पहिलो कुरो, हाम्रो सङ्गतलाई परिवर्तन गर्नुपर्दछ। यही पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 33 पदमा लेखिएको छ, भ्रममा नपर। जुन हाम्रो सङ्गत छ त्यसले, खराब सङ्गतले चरित्रलाई बिगार्छ भन्ने कुराको बारेमा परमेश्वरको वचनले हामीलाई बताउँदछ। र हामीले हाम्रो जीवनमा उत्कृष्ट चाहना राख्न चाहन्छौँ, हाम्रो आत्मिक जीवनलाई सुधार्न चाहन्छौँ वा हाम्रो आत्मिक जीवन प्रभुले चाहे अनुसारको होस् भन्ने चाहन्छौँ भने तपाईँ र म आज आफ्नो सङ्गतलाई पनि सुधार गर्नु जरुरी छ प्रिय हो। जस्तै हामीलाई यहाँ प्रेरित पत्रुसले पनि बताउनु भएको छ कि हामीहरूले कस्तो कस्तो प्रकारको अब प्रभुमा आइसकेपछि चाहना राख्नुपर्छ। सांसारिक कुराहरूलाई हामी त्याग्नुपर्छ, प्रभुका जनहरूसँग हाम्रो सङ्गति हुनुपर्छ भनेर बताउँदछ। हामीलाई लोत र अब्राहमको जुन सम्बन्धबाट पनि बताउँदछ। अब्राहमसँग परमेश्वरले भन्नुभयो, तेरो कुटुम्ब, तेरो पिताको घर, तेरो देशलाई छोडेर मैले देखाएको देशतिर जाऊ, म तिमीलाई आशिष दिनेछु भनेर त्यहाँ 7 प्रकारको आशिषहरू बताउनु भएको छ। अब्राहम पिता त्यसरी नै बढ्नुभयो, तर उहाँसँग लोत पनि हुनुहुन्थ्यो। हामीले त्यसको केही खण्डमा गएर 13 अध्यायमा हेर्दाखेरि लोत पनि धनाधाई हुन्छ। लोत र अब्राहमको बिचमा उनीहरूको गोठालाहरूको कारणले गर्दा झैझगडा हुन्छ। अब्राहमले चाहनुहुन्छ कि नाइ, हामीहरू झगडा गर्न उचित छैन, त्यसैले तिमीले अब दाहिने जान्छौ भने म बाहिने जान्छु, अथवा तिमी दायाँ जान्छौ भने म बायाँ जान्छु, मलाई सम्पत्तिको कुनै लोभ छैन, तिमीले जुन स्थान रोज्छौ त्योभन्दा विपरीत म जान्छु भनेर अब्राहम पिताले भन्नुहुन्छ। र लोतले त्यस कारण गर्दा सदोम र गमोरा त्यति बेला फाँट राम्रो रोजेको कुरा देख्छौँ। त्यति बेलै 13 अध्यायको 14 पदमा परमप्रभु अब्राहम पिता कहाँ देखा पर्नुभयो र अब तेरो आँखा उठाएर हेर भनेर भन्नुभयो। हेर्नुहोस् है, र मैले यहाँ बताउन खोजेको कुरा के भने अब्राहम पिताको आशिष केही न केही कारणले गर्दा अब्राहम पिता भन्दा आफ्नो सम्पत्तिप्रति सायद अब्राहमको परमेश्वर पिता भन्दा अब्राहमको सम्पत्तिप्रति अथवा आफ्नो रिश्तेदारहरूप्रति, आफ्नो सम्बन्धहरूप्रति बढी झुकाउ भएको देख्दछौँ। तर जब लोतलाई छोड्नुभयो त्यति बेला परमेश्वर प्रकटीकरण हुनुभयो र भन्नुभयो, अब तेरो आँखा उठाएर हेर र म तँलाई यो सारा देश दिनेछु भनेर यसरी भन्नुभएको कुराबाट हामी के जान्दछौँ भने अझ उत्तम कुराको चाहना गर्छौँ भने हाम्रो सङ्गतबाट पनि हामी टाढा हुनुपर्छ। के थाहा कस्तो प्रकारको सङ्गत तपाईँ र मैले गरेका छौँ। तपाईँले चाहे अनुसार परमेश्वरको आराधना गर्न पाएका छैनौँ। सायद परमेश्वरमा जुन हामीले फड्को मार्न पर्ने हो, तपाईँ र म जुन परमेश्वरको अभिप्राय अनुसार चल्न पर्ने हो, त्यो नचलेको कहीँ कहीँ हाम्रो आफ्नो कसैसँगको सम्बन्धको कारणले पनि रुकावट अनि त्यो आशिष रुकावट हुन सकेको हुन्छ भने दोस्रो उत्तम कुराको चाहना गर्ने क्रममा हामीले आफ्नो स्वभावलाई पनि परिवर्तन गर्नुपर्छ। दोस्रो राजाको पुस्तकमा एकजना अरामी राजाको सेनापति नामानको बारेमा बताइएको छ। त्यो नामानलाई कुष्ठ रोगले सताएको हुन्छ र त्यो कुष्ठ रोगले सताएको कारणले गर्दाखेरि नामानको सायद उसको आफ्नो जति पनि राम्रो वर्चस्व थियो, उसले जहाँ गए तापनि युद्ध जित्थ्यो, परमप्रभु उहाँसँग हुनुहुन्थ्यो भनेर आरामको त्यो सेनापति नामानसँग यो कुराको बारेमा बाइबलले बोलिएको छ। तर हामीले त्यहाँ हेर्ने भने नामान तर पीडित हुनुहुन्थ्यो। यद्यपि नामानसँग कुनै पनि प्रकारको पैसाहरू खर्च गरेर उसले चाह्यो भने निको हुन सक्थ्यो, तर पनि उसलाई त्यो पैसाले निको पारेको कुराहरू हामी देख्दैनौँ। कसैले भनिदिन्छ एउटा इजरायलबाट ल्याएको एउटा ठिटी जसको घरमा अनि यसरी आरामीहरूको ठाउँमा एउटा गुलामी भएको एउटा दासी भएको केटीले भन्दछ कि यदि मेरो आफ्नो मालिक इजरायलमा जानुभएको भए इजरायलका परमेश्वरले निको पारिदिन सक्नुहुन्छ भनेर यसरी बताउँदछ। एउटा तयारीका साथ इजरायलतिर जानुहुन्छ। इजरायलमा गइसकेपछि राजा डराउँछ, लौ मलाई त अरामका राजाले अब एउटा षड्यन्त्र गरिरहेको छ, म कहाँ परमेश्वर र म कहाँ निको पार्न सक्छु र यो प्रकारको कुराहरू गरेको सुन्दाखेरि एलिसा अगमवक्ताले भन्नुहुन्छ, तपाईँ विचलित नहुनुहोस्, त्यो नामान जो कुष्ठरोगी हुनुहुन्छ उहाँलाई म कहाँ पठाइदिनुहोस् भनेर फेरि एउटा समाचार वाहकद्वारा परमेश्वरको जन बोल्नुहुन्छ। नामान पनि एलिसा अगमवक्तालाई भेट्न जानुहुन्छ। गइसकेपछि यर्दनमा जानुहोस्, गएर 7पल्ट डुबुल्की मार्नुहोस् भन्छ। तर नामानले अनि एउटा एटिट्युड, आफ्नो प्रवृत्ति, एक त आफू एउटा सेनापति, आफूले त्यति बेला धेरै नै बल बुद्धि र पैसा भएको घमण्डहरू उसले गरेको हुन्छ र भन्छ आफ्नो देशको घमण्ड गरेर के हाम्रो आफ्नो देशमा अबाना र फारफार भन्ने नदीहरू के त्यो अहिले इजरायलको यर्दन नदीभन्दा कम छ र भन्ने कुराको बारेमा भन्नुहुन्छ। तर उसका चेलाले भन्छ, हे पिता, तपाईँसँग अगमवक्ताले त्यस्तो ठुलो के कुरा मागेको छ र तपाईँले त्यो गर्न चाहनुहुन्न, केवल त्यो यर्दन नदीमा गएर 7पल्ट डुबुल्की मार्नुहोस् भनेर भन्नुभएको छ। त्यति गर्दा तपाईँलाई के बिग्रिन्छ र? यो कुरा सुनेपछि नामानले आफ्नो स्वभावलाई परिवर्तन गर्नुहुन्छ। जब आफ्नो स्वभावलाई परिवर्तन गरेर यर्दन नदीमा उहाँ डुबुल्की मार्नुहुन्छ, 5 अध्यायको 13 र 14 पद दोस्रो राजाको पुस्तकमा यो कुरा लेखिएको छ। नामान एकदमै सुन्दर, उहाँको जति पनि कुष्ठ रोगले फुस्रो फुस्रो दागहरू थियो, घाउहरू थियो, सब कुराहरू हटिगएको र एउटा युवक जस्तै, एउटा जवान ठिटा जस्तै भयो भनेर बताउँदछ। र मैले यहाँ यो दोस्रो नम्बर बुँदामा पनि हामी अझ उत्तम कुराको चाहना गर्ने व्यक्तिहरूले, यानि कि अझ उत्तम कुराको चाहना भनेको परमेश्वरमा हामी डुब्ने, परमेश्वरमा हामी बढ्ने भन्ने कुरालाई बाइबलले विशेष गरेर बताउँदछ। यसैले हाम्रो आफ्नो एटिट्युडलाई पनि हामीले परिवर्तन गर्नुपर्छ। यहाँ नामानले आफ्नो जब प्रवृत्तिलाई परिवर्तन गर्नुभयो अनि उहाँ यर्दन नदीमा 7 पल्ट डुबुल्की मारिसकेपछि उसको जिउ पहिलाको जस्तै जवान ठिटाको जस्तै भयो भनेर हामीलाई यो परमेश्वरको वचनले बताउँदछ। त्यसरी नै हामीलाई तेस्रो नम्बर खण्डमा प्रेरित पावलको जीवनी जो हाम्रो 9 अध्याय प्रेरितको पुस्तकमा बताउँदछ। पहिला उहाँको नाउँ साउल थियो। उहाँले परमेश्वरको जनहरूलाई सताउन पाऊँ, जेलमा हाल्न पाऊँ, दुःख दिन पाऊँ, यस्ता प्रकारको सोच र विचारहरू मात्र राख्दथ्यो। केवल यहुदी धर्म मात्र राम्रो धर्म हो, केवल यहुदीहरू मात्र सारा परमेश्वरले चुनेका जातिहरू भनेर यस्तो अहमताहरू थियो। तर परमेश्वरले अनि त्यस्तै प्रकारको गलत नियतका साथ दमस्कसमा जाँदै हुनुहुन्थ्यो। साउलको जीवनमा परमेश्वरको इन्काउन्टर हुन्छ, यानि जम्का भेट हुन्छ। त्यसपछि पावलले प्रभु तपाईँ को हुनुहुन्छ भनेर बताउँदछ। जब यो प्रभु तपाईँ को हुनुहुन्छ भनेर उहाँले त्यो नाउँ लिनुभयो, त्यसपछि प्रभु येशू ख्रीष्टले उहाँको दृष्टिकोणमा परिवर्तन गरिदिनु भयो। उहाँको आँखा 3 दिनसम्म अनि एक प्रकारले अन्धा भएको थियो। तर जब हननियाले गएर प्रार्थना गर्नुभयो, प्रभुले तिम्रो जीवनबाट ठुलो काम गर्न चाहनुभएको छ, तिमीले हिजोको दिनमा सतायौ, तिम्रो दृष्टिकोण प्रभुका जनहरूप्रति नराम्रो थियो, तर अब परमेश्वरले तिमीलाई उहाँको कामको निम्ति अभिषेक गर्दै हुनुहुन्छ भनेर जब यो कुराहरू प्रेरित पावललाई भनियो, त्यसपछि प्रेरित पावलले आफ्नो पूर्ण रूपमा, टोटली रूपमा आफ्नो जति पनि गलत विचारहरू थियो परमेश्वरको जनहरूप्रति, गलत प्रकारले उसले जहिले पनि परमेश्वरको जनलाई सताउने चाहना मात्र राख्ने काम गर्दथ्यो, तर जब त्यो दृष्टिकोण परिवर्तन भयो, पावलको साउल थियो पहिला, उसको नामै परिवर्तन भयो, साउलबाट पावल भयो। साउल भनेको छुट्याइएको, तर पावल भनेको त बिल्कुल सानो यानि नम्र भनेर बताइन्छ। र पावलले त्यति बेला अपराधिक क्रियाकलाप गर्ने कामहरू गरेको थियो साउलले त्यति बेला। तर पावलले पछि प्रभुको मण्डलीलाई सान्त्वना दिने, उत्साह दिने, प्रभुको मण्डली निर्माणको काममा, प्रभुको सेवकाईमा एकदमै उसको नाउँ यसरी गयो। कसरी भन्दाखेरि उसले पनि अझ उत्तम कुराको चाहना राख्यो। तब उत्तम कुराको चाहना राखेपछि उसको दृष्टिकोणमा परिवर्तन जब ल्यायो, त्यसपछि परमेश्वरले उसको जीवनमा अझ उत्तम कुराहरू थपिदिनु भयो। जो हामीले पहिले कोरिन्थीको 12 अध्याय 31 पदमा यही पावलले भन्दै हुनुहुन्छ, कोरिन्थीका मण्डलीहरूमा धेरै दान वरदानहरूले सुसज्जित भएका व्यक्तिहरू थिए, तर पनि त्यो सुसज्जित भएका व्यक्तिहरूलाई भन्नुहुन्छ, तिमीले यति कुरामा मात्र आफूलाई सीमित नराख, तर अझ उत्तम कुराको तिमीले चाहना राख र म तिमीलाई बताउँछु भनेर भन्नुभएको, पवित्र आत्माले यो बताउँछु भनेर भन्नुभएको छ। र म तपाईँहरूको बिचमा चौथो नम्बर बुँदा, यो हामीले प्रेरितको पुस्तक 10 अध्यायको 7 र 8 पदमा पढ्न पाउँछौँ। एकजना कर्नेलियस जो परमेश्वरसँग डराउँदथ्यो, परमेश्वरमा उसले भक्तिमय जीवन जिउँथ्यो। यद्यपि उसको पेसाले हेर्ने भने ऊ आर्मी हो, तर पनि उसले परमेश्वरसँग जहिले पनि प्रार्थना गरेका कुराहरू अनि परमेश्वरले सुनेको छु भनेर भन्नुभयो। र परमेश्वरले उसलाई, ल अब तिमीले योप्पामा सिमोन पत्रुसलाई बोलाएर तिमीले अझ मेरो वचन सुन भनेर जुन आज्ञा गर्नुभयो, त्यसपछि यो 7 र 8 पदमा लेखिएको छ। दर्शन जब भयो, दर्शन पाइसकेपछि कर्नेलियसले आफ्नो एकदमै नजिकको सेवकलाई, जसले उहाँको अघि पछि भएर इमान्दार साथ सेवा गर्थ्यो, त्यो चेलाहरूलाई पठाउनु भयो, त्यो सेवकहरूलाई पठाउनु भयो सिमोन पत्रुसलाई बोलाएर परमेश्वरको वचन सुन्नको लागि। जब उहाँले तयार हुनुभयो, उहाँको जीवन मात्र परिवर्तन भएन, तर उहाँको परिवारको पनि जीवन परिवर्तन भएको देख्दछौँ। हालेलुया। यसैले यो हाम्रो चौथो नम्बर खण्डमा के देख्छौँ भने, पहिलो नम्बर हामी बुदामा पायौँ, अझ उत्तम कुराको जब चाहना गर्छ भने तपाईँ र मेरो सबैभन्दा पहिला सङ्गतलाई परिवर्तन गर्नुपर्छ। दोस्रो नम्बर तपाईँ र मेरो एटिट्युडलाई, प्रवृत्तिलाई तपाईँलाई मैले परिवर्तन गर्नुपर्छ। परमेश्वरको सायद सुसमाचार तपाईँ र मेरो यस्तो गलत प्रवृत्तिले रोकिरहेका हुनसक्छ। तेस्रो नम्बर तपाईँ र म अनि आफ्नो दृष्टिकोणलाई, हाम्रो रूढिवादी परम्परालाई, तपाईँ र मेरो गन्दा सोचलाई तपाईँले मैले परिवर्तन गर्नुपर्छ भने चौथो नम्बरमा तपाईँ र मैले अब यी सबै कुराहरू जानिसकेपछि केवल हजुर मात्र होइन, तर व्यवहारिक बन्नपर्छ। हामीले सैद्धान्तिक रूपमा मात्र परमेश्वरको वचन पालन गर्ने होइन, तर हामी व्यावहारिक रूपमा जे वचनले गर भनेको छ त्यो तपाईँ र मैले चाहिँ नि गर्नुपर्छ। जसरी यहाँ कर्नेलियसले दर्शन मात्र पाउनु भएन, तर त्यो दर्शनलाई उहाँले पुरा गर्नको लागि जुन काम, जुन पाइला उहाँले अगाडि बढाउनु भयो, परमेश्वरले तपाईँ र मेरो जीवनबाट पनि त्यो पाइला बढेको चाहिँ नि चाहनुहुन्छ प्रिय हो। यसैले तपाईँ र मैले अलि जब परमेश्वरको अनुग्रहमा हुर्किँदैछौँ, बढ्दैछौँ, तर तपाईँ र म त्यत्तिकै मात्र सीमित बस्नुहुन्न। प्रेरित पावलले त्यसैले पहिलो कोरिन्थीको 12 अध्यायको 31 पदमा भन्नुहुन्छ, तिमीहरूलाई सबै कुराको अनि वरदानहरू छ। 9वटा वरदानको बारेमा बताइएको छ त्यहाँ। ज्ञानको वरदान, बुद्धिको वरदान, विश्वास गर्ने वरदान, आत्मा छुट्याउन सक्ने वरदान, आश्चर्यकर्म गर्न सक्ने वरदान, रोगी बिमारी निको पार्न सक्ने वरदान, अनि अन्य भाषामा प्रार्थना गर्न सक्ने वरदान, अन्य भाषाहरूको अर्थ खोल्न सक्ने वरदान, अगमबाणी बोल्न सक्ने वरदान, यो 9 प्रकारको त्यो वरदानहरू थियो। तर पनि प्रेरित पावलले भन्नुहुन्छ, अझ उत्तम कुराको तिमीले चाहना गर भनेर भन्नुहुन्छ। यो उत्तम कुराको चाहना गर्नको लागि हामीले चारवटा कुरालाई विशेष गरेर पालना गर्नुपर्छ। मुख्य कुरा यसैले हाम्रो सङ्गत चेन्ज गरौँ, हाम्रो आफ्नो स्वभाव चेन्ज गरौँ, हाम्रो दृष्टिकोण चेन्ज गरौँ र हामीले वचनले भने जस्तै यदि तपाईँ र म हिँड्यौँ भने परमेश्वरले तपाईँ र मेरो जीवनबाट प्रशस्त अनि साँच्चीकै आफ्नो महिमा लिनुहुन्छ। परमेश्वरले यहाँहरूको जीवनमा, परिवारमा प्रशस्त आशिष दिनु भएको होस् भन्दै बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह।